यो सिभिल एभिएसन भनेको नेपालले मात्र हेर्ने चिज होइन। सिभिल एभिएसन हेर्ने डिपार्टमेन्ट भनेको आइकाओ हुन्छ। आइकाओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन। त्यो अर्गनाइजेसनले हेरिसकेपछि एयरबस, त्यसपछि हाई फ्लाई, यो तीनवटै कम्पनीलाई पनि छानबिनको दायरामा राखेर छानबिन गर्न सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा हो। त्यसपछि नेपाल सरकारले गरेको छानबिन हो, मलाई 100% थाहा छ यसमा भ्रष्टाचार भएको छ, तर अहिले नै बोल्न मिल्दैन, किनभने आइकाओलाई पनि छानबिनमा गर्नुपर्छ, आइकाओको हेड अरुण मिश्रजीलाई छानबिनमा राख्नुपर्छ, एयरबसलाई छानबिनमा राख्नुपर्छ। अघि मैले सुने तीन चारवटा प्रश्नहरू मैले हजुरहरूको अगाडि सोध्न मन थियो। एउटा प्रश्न, यो एयरबस खरिद गरिएको होइन, यो अहिले पनि भाडामा छ, मसँग रेकर्ड छ, त्यसकारण यो अहिले पनि त्रुटि छ। एयरबसमा हुने पाइलटहरू कहाँको छ मैले सोध्न मन थियो, हजुरहरूले भन्न सक्नुहुन्छ? नेपालीले चलाउँछ कि विदेशीले चलाउँछ एयरबस? ल भन्नुहोस् त मलाई।
विदेशीले।
कहाँ कहाँका छन्? चारवटा देशका छन्, चाइना होइन, अस्ट्रेलिया, टर्की, त्यसपछि कोरिया अनि पाकिस्तान। र यो किन चलाइन्छ भने म यसको हजुरलाई प्रष्ट उदाहरण दिन्छु। मसँग टोयोटा प्राडो 2 करोड 40 लाखमा किनेको गाडी छ। धनराजजीले त्यो गाडी मलाई एक महिनाको लागि दिनुहोस् भन्नुभयो। मैले उहाँलाई गाडी त दिन्छु तर ड्राइभर चाहिँ मेरो हुनुपर्छ है। हो, यही हो, यतिले हजुरहरूलाई पुग्छ। त्यसकारण यो कुनै पनि उपसमितिपछि समिति, समितिपछि संसद, संसदपछि प्रधानमन्त्री, त्यसपछि सर्वोच्च अदालतले पनि कुनै पनि व्यक्ति होस् कारबाही गर भनेर निकालेको प्रतिवेदन मैले चाहिँ मान्दिनँ। जबसम्म एयरबस, जबसम्म हाई फ्लाई, त्यसपछि आइकाओलाई जबसम्म छानबिनमा राखिँदैन, चारवटै डिपार्टमेन्टको प्रतिवेदनलाई हामी अन्तर्राष्ट्रिय court of justice, international court of justice, यो एयरबसको मुद्दा छ, यसमा हाई फ्लाईको छ, नेपालको अदालतले के पनि गर्न सक्दैन। पत्रकार साथीहरू, यसमा तपाईँहरू क्लियर भए हुन्छ। नेपालको कुनै पनि डिपार्टमेन्टले, नेपालको अख्तियारले, नेपालको सर्वोच्च अदालतले, म गलत गरेको छु भने म पनि फस्छु, तर कोही कसैलाई गलत दृष्टिकोणले, हुन त हामी नेपालमा कसैले मैले भोलि भ्रष्टाचार गरेँ भने तपाईँहरूले के भन्नुहुन्छ? हिजो पत्रकार सम्मेलन गरेर खुब गरिरहेको थियो, यसलाई त लग्यो जेलमा भन्नु, सबभन्दा पहिला नेपालको सोचाइ त्यहाँबाट जान्छ। ठिक छ, भ्रष्टाचार भएको छ, तर यो भ्रष्टाचारमा मुछिने नेपालको कोही पनि बाँकी रहन्न। फेरि बाहिरको हाई फ्लाई पनि बाँकी रहन्न। हाई फ्लाई उहाँ आयरल्यान्ड भन्दै हुनुहुन्थ्यो भने आयरल्यान्डको होइन, पोर्चुगलको लिस्बन हो। त्यो कुरा रिसर्चमा आउनुपर्छ। अहिले पनि मसँग रेकर्ड छ, उहाँले हाई फ्लाईसँग सोध्नु भएको छ, मैले इमेल गराएको छु। छानबिन कसरी गर्ने? सिभिल एभिएसनको बारेमा नलेजै छैन, प्लेन कसले किन्छ नलेज छैन, एयरपोर्ट अहिले प्लेनमा पाइलटहरू नेपाली विजय लामाजीहरूको टिमले चलाउन सक्छ नि त, सक्दैन। तर नेपाली किन भएन त्यो प्रश्न गर्नुहोस् भोलि गएर, किन नेपाली भएन भने यो अहिले पनि भाडामा हो। अहिले भाडा अब अहिले चाहिँ 4 अरबको कुरा छ, 3 महिनापछि ए यो त 8 अरब रहेछ भन्नु, यस्तो यो अपरिपक्व रिपोर्टहरू ल्याएर काम गर्न पाइँदैन। नेपालको कुनै पनि डिपार्टमेन्टले निकालेको रिपोर्ट एउटा रिपोर्ट हुन्छ, त्यसपछिको रिपोर्ट हाई फ्लाईले दिन्छ, त्यसपछिको रिपोर्ट एयरबसले दिन्छ, त्यसपछिको यो छाता सङ्गठन हेर्ने आइकाओले दिन्छ। यो चारवटालाई डिसिजन लिने काम इन्टरनेसनल कोर्ट अफ जस्टिस। नेपालले कुनै पनि हालतमा यसको निर्णय मात्र लिन पाउँदैन। यसमा हाई फ्लाई संलग्न छ भने त्यसलाई पनि कारवाही गरिन्छ नि त। त्यसकारण यो मेरो सिभिल एभिएसनको फिल्ड हो। यसमा तपाईँले उपसमितिको मान्छेलाई राख्न सक्नुहुन्छ, रविन्द्रजीलाई राख्न सक्नुहुन्छ, हजुरहरूले मलाई डिबेट गराउन सक्नुहुन्छ, क्वेसन्स तपाईँले के गर्न सक्नुहुन्छ।
विदेशी संस्थालाई कारवाहीको लागि अथवा विदेशी संस्थाको छानबिनका लागि यो के छ तपाईँले सुझाव दिन सक्नु पर्यो नि त। फेरि विदेशी संस्थाले यसरी छानबिन गरे भनेर समितिलाई समिति।
मैले भने मेरो कसैले पैसा चोर्यो अथवा मैले कसैले सामान बेचेँ, यो एयरप्लेन जुम्लामा बनेको एयरप्लेन होइन, यो एयरबस कम्पनीको इज्जतको कुरा पनि छ, अथवा उसले गलत गराएर छ भने बोइङ पनि छ अर्को, होइन। बाहिरको कम्पनीको छानबिन गर्ने अन्तर्राष्ट्रिय कोर्ट अफ जस्टिस हुन्छ कि नेपालले हाइफ्लाईलाई कारवाही गर्न सक्दैन, उपसमितिले एउटा इमेल त पठाउन सक्दैन। नेपालले एउटा प्रतिवेदन बनाउने हो, नेपालको तर्फबाट हाम्रो प्रतिवेदन यो हो, हाइफ्लाईको तर्फबाट अर्को प्रतिवेदन हुन्छ, एयरबसबाट अर्को प्रतिवेदन हुन्छ। यो सबैको गर्ने एउटा अदालत छ, त्यसलाई भन्छ इन्टरनेसनल कोर्ट अफ जस्टिस। मैले कुनै पनि पोलिटिकल पार्टीमा छैन ऋषिजी, हजुरलाई थाहा छ, उहाँलाई थाहा छ।
मलाई थाहा छ। त्यसो भए तपाईँ यो प्रतिवेदनको खिलाफ होइन?
यो प्रतिवेदन अपूर्ण छ, खिलाफ होइन, खिलाफ त चाहियो, तर भोलि 6 करोड 6 अरब भनेर निकाल्न पाएन। यो एउटा भयो, चारवटा खुट्टा छ यसमा, एउटा कम्प्लिट भयो। नेपाल सरकारले कारवाही गर्नुपर्छ, नेपालको तर्फबाट यो आयो, पैसाको अब रिसिप्ट भएन भन्नुभएको छ नि त, पैसाको रिसिप्ट त चाहियो नि हामीलाई। त्यो पैसा हाइफ्लाईमा गयो कि त्यो पैसा सांसदको पकेटमा गयो कि, यो अपरिपक्व कामहरू चाहिँ अगाडि बढ्न मैले चाहिँ दिँदै दिन्न, होइन? यो केस सब मैले बोल्नेवाला थिएन, किनभने अहिले पनि मैले अन्तर्राष्ट्रिय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गराउँदैछु, याद गर्नु होला, किनभने त्यहाँको 62 वर्ष पुरानो धावन मार्ग छ। म त्यसमा लागिरहेको थिएँ, म अस्ति आएँ, यो कुरा सुने, यो गलत हो। रिसर्च ठिक छ तर परिपक्व भएन। त्यो टिममा अझै परिपक्व मान्छे, सिभिल एभिएसनको मान्छे राखेर गरेर रिसर्च आयो भने एउटा खुट्टामा चाहिँ उहाँहरू पक्का। जसलाई कारवाही गर्न पठाउनुहुन्छ नेपाल सरकारले ठिक छ, तर हाइफ्लाई र एयरबसलाई आइकाओलाई नजोडिकन यो रिसर्च पूर्ण हुँदैन। जति न्युजहरू निकाले पनि तपाईँको भोलि यसको छिनोफानो गर्ने काम भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस।
भनेपछि अब नेपाल सरकारले चाहिँ आइकाओ, एयरबस र हाइफाईको विरुद्धमा अन्तर्राष्ट्रिय अदालतमा उजुरी गर्नु पर्यो।
नेपालको प्रतिवेदन आउने भयो, ठिक छ। नेपालको प्रतिवेदन आइसकेपछि नेपालले नेपाललाई मात्रै कारवाही गर्ने हो भने त यहाँको जेलमा गएर कारवाही गर्नु पर्यो, तर सामान त बाहिरबाट आएको छ, यहाँबाट पठाएको पैसा हाइफ्लाईले लिएको छ कि छैन? हाइफ्लाईले भाडामा दिएर किनेको पो भनेको छ कि? हाइफ्लाई पनि त गल्ती हुन सक्छ। हामी एकहोरो नजाउँ, हामी चारवटा खुट्टालाई राखौँ, चारवटा खुट्टामा हामी एयरबसलाई पनि हेरौँ, हाइफ्लाईलाई पनि हेरौँ। नेपालको प्रतिवेदनलाई हामीले इमेल गरौँ अथवा नेपालबाट कसैले एउटा रिप्रेजेन्ट गरेर इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएर गर्न सकिन्छ। It is easy and simple, engineering वेबाट काम हुनु पर्यो कि तपाईँको उहाँ प्रतिवेदन निकाल्नु छ, उहाँलाई थाहा छैन पाइलट कहाँको छ।
हाइफ्लाईलाई नक्कली कम्पनी भन्नुभएको छ नि त उहाँले।
हाई फ्लाई कुनै पनि हालतमा नक्कली कम्पनी होइन। हाई फ्लाई पछि हाई फ्लाई एक्स पनि छ अर्को कम्पनी, उहाँले एक्स भन्नुभयो, तर यो प्लेन एक्सले दिएको होइन, हाई फ्लाईले दिएको हो। एक्स भनेको आयरल्यान्ड उहाँले भन्नुभएको छ, तर यो आयरल्यान्डबाट आएको होइन, यो आएको पोर्चुगलको लिस्बनबाट आएको हो, यो चाहिँ हाई फ्लाईबाट आएको हो। हाई फ्लाईले के गर्छ, एयरबसबाट लिन्छ अनि उसले भाडामा लगाउँछ। भाडामा लगाउँदा दुईटा कुरा उसले याद गर्छ, एउटा पाइलट आफ्नो हुनु पर्यो, अर्को कुरा मेन्टेनेन्स चाहिँ उसले आफ्नो गराउँछ। मेन्टेनेन्स र पाइलट यति दुईटा प्रश्न सोध्नुहोस्, यो प्रश्नले तपाईँलाई थाहा हुन्छ कि यो किनेको हो कि यो भाडामा हो। यो नै कन्फ्युज छ उपसमितिको रिपोर्ट। यो रिपोर्ट पूर्ण छैन। यो पूर्ण भइसकेपछि अन्तर्राष्ट्रिय अदालतमा त म आफै लान सक्छु।
कर्णेल सर, तपाईँकै विषयमा जान्न मन लाग्यो।
हजुर,
तपाईँले जेन्युन कुरा उठाउनु भएको छ र इन्टरनेसनल एयरपोर्ट बन्द गराउँछु भन्नुभएको छ।
यस,
नेपालको इन्टरनेसनल एयरपोर्ट बन्द गराउने तपाईँ को हो, तपाईँको हैसियत के हो, के आधारमा बन्द गराउनुहुन्छ?
मेरो हैसियत
हजुर,
नेपालको सिभिल एभिएसन भन्ने एउटा यस्तो डिपार्टमेन्ट हो पत्रकार साथी, यो डिपार्टमेन्ट नेपाल सरकारको मात्र डिपार्टमेन्ट हुँदैन कहिले पनि, किनभने यो इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइज तपाईँको बाहिरको प्लेन नेपाल आउनुपर्छ, बाहिरको इन्टरनेसनल प्यासेन्जर्सहरू नेपालमा आउनुपर्छ, हामी पनि बाहिर जानुपर्छ, बाहिरबाट आउनुपर्छ। पोखराको एयरपोर्टसँग मलाई कुनै सम्बन्ध छैन, गौतम बुद्धसँग मलाई कुनै सम्बन्ध छैन र जुम्लाकोबाट पनि मलाई कुनै सम्बन्ध छैन। तर इन्टरनेसनल स्ट्यान्डर्ड अनुसारको रनवे नभइकन 62 वर्ष पुरानो रनवेमा बाहिरको प्लेनहरू ल्याएर ल्यान्ड गराउनेमा आइकाओको अरुण मिश्रको चलखेल छ। यसमा आइकाओको रिजनल हेड तपाईँहरूलाई थाहा छैन, म यसमा रिसर्च गरिरहेको छु। आजभन्दा यो वाइट बडीको मैले पत्रिकामा लेखेको मैले समाचार पढ्न थालिसकेपछि आइकाओको रिजनल हेड यहाँ 3 पटक आइसक्नु भएको छ नेपाल। आइकाओको रिजनल हेड उहाँ इन्डियाको ब्युरोक्राट हो, he is not engineer. म उहाँको अपोजिटमा बसिरहेको छु। उहाँले के गर्दै हुनुहुन्छ यहाँ, यो पैसा कहाँ गयो, कसले लियो, यो कुरा एकदमै भेग हुन्छ। तपाईँहरूको टाइम कम होला, मलाई कुनै पनि ठाउँमा डिबेटमा राख्न सक्नुहुन्छ। सिभिल एभिएसनको मैले मजाले गर्छु, नम्बर 1। नम्बर 2, हाई फ्लाई भनेको जेन्युन कम्पनी हो, उसले एमिरेट्स एयरलाइन पनि पठाएको छ, त्यो पनि मसँग रेकर्ड छ। नेपालको पैसा नेपाल सरकारले हेर्ने हो, तर यसको दायरामा हाई फ्लाई र आइकाओ एयरबस यो तिनवटै दायरामा राखिन्छ र यो हुन्छ र यो केस दबिँदैन। म यसरी यहाँ बोलिसकेपछि भोलि नेपालको प्रधानमन्त्रीले यो केस हुँदैन भने पनि मैले उठाउँछु, यो मेरो फिल्डको केस हो। तर उहाँहरूले गरेको जुन प्रतिवेदनको रिपोर्ट छ त्यो अपूर्ण छ। मेरो कुरा त्यति मात्रै हो।
मैले भन्न खोजेको हो, तपाईँ प्राइभेट सेक्टरबाट काम गर्नुहुन्छ कि गभर्मेन्ट सेक्टरबाट काम गर्नुहुन्छ कि?
मेरो एनजिओ छ, म एनजिओबाट काम गर्छु है।
हजुर, कुन एनजिओ?
मेरो दिपेन्द्र कण्डेल इनिसिएटिभ भन्ने एनजिओ छ, त्यो तपाईँले वेबसाइटमा गयो भने देख्नुहुन्छ। म अस्ति मात्र आइपुगेँ, मैले बङ्गलादेशको चुनाव निरीक्षण गरेर आएको छु। तपाईँले मेरो भिडियो देख्नुहुन्छ, मलाई उहाँहरूले कति रेस्पेक्ट गरेर मलाई राख्नु भएको छ, मेरो इन्टरनेसनल फिगर बनेको छ। अनि म बाहिरबाट आएर मैले सिभिल एभिएसन, किन मसँग एउटा घटना जोडिएको थियो पहिला, त्यसपछि म सिभिल एभिएसनको बारेमा रिसर्च गर्न थालेँ। रिसर्च गर्दा गर्दै यो बिचमा वाइट बडी आयो। मैले बोल्न चाहन्थेन, किन बोल्न चाहन्थेन भने यो वाइट बडीको पछाडि दिपेन्द्र कँडेल नै लागिरहेछ भनेर सरकारले भोलि मलाई कुनै पनि किसिमको नराम्रो गर्यो भने त मेरो त परिवार छ नि त, म त बोल्न चाहन्थेन। तर तर यो अहिले जुन आयो हिजोबाट अस्तिबाट मेरो हेर्नुहुन्छ ट्राभल हिस्ट्री, अस्ति मात्रै म नेपाल फर्केको हो। र एभिएसनको कुरा गर्न, I'm an engineer, civil aviation भनेको अन्तर्राष्ट्रियकरणको एउटा संस्थाले हेर्ने हो, आइकाओको। र आइकाओले हेर्दा नेपाललाई जुन तपाईँको ब्ल्याक लिस्ट छ नि, ब्ल्याक लिस्टबाट हटायो भन्ने मेसेज पढ्नु भएको छ, यो गलत हो। किनभने एयरपोर्ट नबन्ने ब्ल्याक लिस्टबाट कसरी हटाउने, अथवा गौतम बुद्ध बनाएर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल राम्रो भयो भन्ने कुरा होइन। त्यसकारण यसमा पनि पैसाको चलखेल छ भन्ने कुरा हो। मैले राजन पोखरेलजीसँग मैले भेटिसकेँ, मैले मन्त्रीज्यूलाई गएर मैले सिधै दिएको छु, कारबाही गर्नुहोस् यो विमानस्थलको मान्छे। प्रधानमन्त्रीज्यूलाई पनि मैले गएर दिएँ, उहाँसँग टाइम मागेँ, मैले मसँग डकुमेन्ट छ एभ्रिथिङ, तपाईँले चाहनुहुन्छ भने म कुनै पनि बेला दिन सक्छु। उहाँले मलाई अपोइन्टमेन्ट दिनु भएन, ठिक छ, तर पनि म मेरो आफ्नो स्टाइलले काम गरिरहेको छु। र यसको इन्टरनेसनल कोर्ट अफ जस्टिसमा मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई लिएर मुद्दा चाहिँ मैले हाल्दैछु। मुगलिङको पुल देख्नु भएको छ नि तपाईँले, त्यो पुल एक्सपायर भएको 30 वर्ष भइसक्यो, अहिले पनि त्यसमै छ। ठिक छ, नेपालका गाडी जहाँ लग दिनदिनै एक्सिडेन्ट होस्, प्रब्लम भएन, यो इनसाइडको कुरा भयो। कहिले 25 जना मऱ्यो, कहिले 30 जना मऱ्यो, यो इनसाइड कन्ट्री इनसाइडको कुरा भयो, यो सभरेन्टीको कुरा भयो। तर इन्टरनेसनल सिभिल एभिएसन अन्डरमा बसेर काम गरेपछि, जस्तो नेपालको पर्यटन मन्त्रालय अन्डरमा हुँदैन, नेपालको गृह मन्त्रालय कसैको अन्डरमा हुँदैन, नेपालको प्रधानमन्त्री कार्यालय कसैको अन्डरमा हुँदैन, नेपालको जर्नलिजम कसैको अन्डरमा हुँदैन, नेपालको पोलिटिक्स कसैको अन्डरमा हुँदैन, तर नेपालको सिभिल एभिएसन भन्ने चिज छ नि, यो आइकाओको अन्डरमा हुन्छ। यति कुरा मात्रै बुझ्नु पर्यो।
ल अर्को कुरा बुझाइदिनुहोस्, तपाईँले त रिसर्च गर्नुभएको छ, तपाईँलाई टेक्निकल कुरा सबै थाहा छ, हामी बुझ्दैनौँ टेक्निकल कुरा।
स्योर स्योर,
यो वाइट बडी खरिद गर्दा कुन कुन शीर्षकमा मिलाएर कति कति भ्रष्टाचार गर्यो होला भनिदिनुहोस् त फिगरमा।
सुन्नुहोस् है, यो वाइट बडीको योभन्दा पहिलाको न्युज जुन छ नि, यो 4 अरबको थिएन, 10 अरब, 6 अरब, कहिले 12 अरबसम्मको न्युज आएको थियो। अहिलेको जुन 4 अरबमा हिजो मैले एउटा न्युज पढेँ, एउटा इङ्ग्लिस न्युज म दिन्छु तपाईँलाई, कसैले लेखेको थियो। उहाँले के भन्नुभएको छ भने एउटा वाइट बडीको पैसामा दुईटा वाइट बडी कसरी आयो भन्ने न्युज आएको छ। यसको मिनिङ के हो त? भनेको त किनेको भए त आउने थिएन, यसको मिनिङ के हो? भाडामा थियो। यसरी बुझ्दै जानु पर्यो। पाइलट कसले राख्यो बुझ्दै जानु पर्यो। म चढाएको छु, मैले उहाँलाई सोध्नेवाला थिएँ, उहाँ हिँडिसक्नु। एयरबस 330 उहाँले चढ्नु भएको छ कि छैन? यहाँ बसेर कागज मात्रै हेर्नु भएको छ कि आफ्नो कुरा? ठिक छ, हामी कारबाही त उहाँले नचाहे पनि हामीले पनि, मैले पनि गराउँछु कारबाहीको कुरा, तर रिसर्च गर्ने त एउटा प्याटर्न हुनु पर्यो नि त। उहाँले 330 चढ्नु भएको छैन, एक्जाम्पल, म 330 चढेर बस्ने मात्र होइन, म त क्याप्टेनलाई हेर्न जान्छु भित्र, नेपाली छ कि को छ। म त्यत्तिकै, म खास रनवेको लागि मैले कहिलेकाहीँ विजय दाई भेट्छु मैले, अनि 330मा मैले भित्र रिक्वेस्ट गर्नु गएँ कि मैले त्यो रनवे तपाईँ चढ्नु हेर्नुभयो भने म 55 पटक काठमाडौँ एयरपोर्ट इन्टरनेसनली ल्यान्ड गरेको छ होइन, त्यो रनवेको बिचबिचमा टाले छ कि सर, यो तपाईँ त्यहाँ गएर तपाईँलाई क्यामेरा पनि अलाउ हुँदैन।
होइन देखिन्छ त्यो।
हजुरहरूले त जुन न्युजमा जे आएको छ त्यो हेर्नुहुन्छ, भोलि त यो न्युज त फोन गरिदियो भने मिडियामा सबै न्युज आउट हुन्छ। कति न्युजहरू मैले राखेको मेरै न्युज आउट भइरहेछ। त्यसपछि म चाहिँ भित्र मैले छिरेँ, म त्यसभित्र छिर्दा एउटा नेपाली, एउटा बाहिरको पाइलट, अनि मेरो दिमागमा लाग्यो यो पाइलट बाहिरको किन हुन्छ होइन, नेपालीले काम गर्न सक्दैन, नेपालीले जहाज उडाउन सक्दैन। त्यसपछि मेरो रिसर्च गर्दा गर्दै यो हाई फ्लाइ कम्पनीलाई के भन्छ भने वेट लिज कम्पनी भन्छ। वेट लिज भनेको उसले क्रू उसले दिन्छ, मेन्टेनेन्स उसले गर्छ, किनभने आफ्नो जहाज त बचाउनु पर्यो नि त। मैले तपाईँलाई गाडी दिएँ, मेन्टेन तपाईँले गर्नुभयो, थर्ड क्लास टायर हालिदिनु होला, तपाईँले इन्जिनको पार्ट फेरिदिनु होला, त्यो भएर तपाईँलाई त्यो मेन्टेन गर्ने हैसियत छैन। भनेपछि हिजोको प्रतिवेदनमा पनि खरिद मात्र देखिया छ, खरिदै होइन यो। भनेपछि यो नगर भनेको होइन,
अब क्लियर पारिदिनुहोस् ल।
प्लिज 100%।
भाडामा ल्यायो भने दुइटै होइन, भाडामा ल्यायो भने यसको भाडा मूल्य कति पर्थ्यो होइन, कहाँ कहाँ मिलाएर चाहिँ यिनले यत्रो रकम मिलाएर खाए?
सुन्नुहोस् है, उहाँ एउटा माननीय ज्यू हुनुहुन्थ्यो, उहाँलाई जनताले चुनेर त्यो ठाउँमा पठाएको थियो, उहाँलाई नेपाल सरकारले उपसमितिको रूपमा असाइन गरेको थियो, उहाँले त्यो डकुमेन्ट्सहरू उहाँले प्रष्ट हेर्न पाउनु भयो, ठिक छ। मैले यहाँबाट रबिन्द्रजीलाई पनि मैले चिन्दिनँ राम्रोसँग, म कसैसँग भेटेको पनि छैन, भित्रको टेक्निकल पार्टको बारे।